ओम गणेशाय नमः। सुन्दरीजलको यो पहिलो उकालो भनेको फोक्सो कतिको राम्रो छ भने हेर्ने टेस्ट गर्ने उकालो हो यो। सुन्दरीमाई 3 महिनापछि आएको, जाडो भएर जाडोमा धेरै नहिँड भनेर आज म आउने भएर नि स्वागतलाई राखेको जस्तो लाग्यो। ल क्या दामी। यो उकालो चाहिँ फोक्सोको रोग, फोक्सो कतिको बलियो छ भने हेर्ने हो। यो उकालो भनेको मुटु कतिको बलियो छ भने हेर्ने उकालो हो यो। ल हेर है, मेरो मुटु कतिको बलियो छ ल। आमामामा चिप्लो रहेछ, किन चिप्लो भयो? हेलो, के छ? हाँ, के भयो तँलाई? हाँ, के भयो? हात दे, ए हात दे, ल बाई बाई, हात दे भने वाक्कै गर्ला। बाह्र कहाँसम्म हो? कहाँसम्म हो? हो। हाम्रो बाह्र चाहिँ 70 ओभरको बाह्र हुनुहुन्छ, मजाले हिँड्दै आउनु भएको छ, कहीँ ब्रेक नगरिकन। ल म पनि कहीँ ब्रेक त भएको छैन। आज 3 महिना पछि अब सुन्दरीमाई पुगौँ भनेर आज शनिबार पनि, अब भोलि त शिवरात्रि हो। अब शिवरात्रिमा के के पूजासूजा गर्नुपर्छ, काम व्यस्त हुन्छ, आउनु भ्याउँदैन। त्यही भएर आज चाहिँ बिहान 4 उठे पनि 4:30 बजे यताउता गर्दा 5:30 बजीतिर हिँडेको। ल यो यति लामो उकालो छ, भित्र लामो भयो। अब अर्को भिडियोमा यहाँ अलिकति ब्रेक गर्ने ठाउँ जति छ यहाँ। यहाँ होटल क्याफेहरू छ, राम्रै क्याफेहरू छ यहाँ। अब यो उकालो सकेको छैन, हिम्मत हारेको छैन। एक नासै गएको छु म भने। नयाँ नयाँ संरचनाहरू बन्दै रहेछ, ठिक छ, विकास हुँदैछ। ऊ त्यो बाटो देखेको यो चाहिँ सवारी साधनको यात्रा हो। मूलखर्क चिसापानी जाने बाटो, गाडी मोटरसाइकलबाट जाने ठाउँ त्यहाँबाट। अब हाइकिङ गर्ने भनेको यहीँबाट सर्टकट हो। ल म त धेरै पछि अब आएको, छिटै आइपुगेँ जस्तो। यो निकुञ्जभित्र प्रवेश गर्ने यो आर्मीहरूको चेक गर्ने ठाउँ हो।
अहिलेसम्म चाहिँ आएको छैन आदमीहरू के गर्नलाई। हेरौँ न, ऊ त्यो बाइक जाँदैछ, हो त्यहीँबाट हो सवारी साधनको यात्रा भनेको बाटो त्यही हो। पुलखरको चिसापानी बागद्वार जानलाई चाहिँ त्यो बाटोबाट। अनि यो भनेको हाइकिङ गर्ने सिधै सुन्दरीजल बस पार्कबाट सिधै उकालै उकालोको बाटो यो शिवपुरी निकुञ्ज हो। यहाँबाट चाहिँ ठ्याक्कै निकुञ्ज क्षेत्र है। यहाँ टिकट काट्नुपर्छ भित्र छिर्नलाई। यहाँहरूलाई हार्दिक स्वागतम गर्दछु। सुन्दरीजल प्रदेशद्वार, सुन्दरीजल प्रदेशद्वार, शिवपुरी निकुञ्ज नागार्जुन नेसनल पार्क। यहाँबाट टिकट काटेर पर्यटक काउन्टर, टिकट काउन्टर। ल के के हो के के हो आफूले जानु छ। सुन्दरीमाई दामी ठाउँ छ है। एक्लै हो साथीहरू, एक्लै एक्लै बिन्दास पाराले यो शिवपुरी निकुञ्ज जङ्गलतर्फ चाहिँ एक्लै हिँड्दैछु। जिन्दगीमा एक्लै पनि मनोरञ्जन गर्नु जानु पर्दो रहेछ साथीहरू। ल फागुनको 3 गते, 3 महिनापछि आएको। 3 महिना अगाडि झर्ना कत्रो थियो, अहिले सुकेको अवस्था। यो हिउँदोमा चाहिँ अहिले सुक्छ नि। उतापट्टि के छ, यता पनि छँदैछ, तल अलि देखेन। ल यो झर्ना पुगेको अवस्थाको बाटो। अब यहाँबाट अब पहिलो उकालो भनेको फोक्सोको कतिको बलियो छ हेर्ने। दोस्रो उकालो भनेको मुटुको कतिको बलियो छ चेक गर्ने हो क्या अरे, मुटु कतिको चेक बलियो छ चेक गर्ने। यो तेस्रो उकालो भनेको सुन्दरीमाई, पुरै सुन्दरीमाई सम्म उकालो हो। अब यो उकालो भनेको अब के अरे, यो उकालो भनेको चाहिँ अब यो झर्नाको दृश्य हो यो। अब म पहिलो उकालो भनेको फोक्सोको रोग, फोक्सो कतिको बलियो छ चेक गर्ने। दोस्रो उकालो अलि लामो छ, मुटु कतिको बलियो छ चेक गर्ने हो, कतिको सकिन्छ, मुटुको भल कतिको बलियो छ हेर्ने। तर म चाहिँ एक नास काहीँ ब्रेक नरोकिन आएँ यो झर्नासम्म। अब यो तेस्रो उकालो भनेको के सम्बन्धीमा पऱ्यो भने यो बात रोग सम्बन्धीमा है। बात रोग सम्बन्धी भनेको हात खुट्टा कटकटाउने होइन मा पर्छ यो बाघ रोग, युरिक एसिड है, यो दुईटामा पर्छ यो। अब यो हात खुट्टा कतिको बलियो छ चेक गर्नलाई यो यहाँबाट सिँढी चढेर माथि सुन्दरमाईसम्म पुग्ने। ल साथीहरू, यति हो यहाँको दृश्य, यही हो, एकदम मनोरञ्जन दृश्य छ। यति भन्दै म यहाँ हल्का पूजा गर्छु। यहाँ कोही पूजा गर्ने, यहाँ चाहिँ खोइ कोही सिन्दुर अक्षताहरू कसैले पनि चढाएको छैन, एउटा फुल मात्रै छ, त्यो पनि राम्रै कुरा हो। ल म यति पूजा गरेर अब यहाँ आएर म ट्राई गर्छु। ल यो झर्नाको अलिकति माथि चाहिँ यहाँ महादेव छ, सानो है, सानो सानो महादेव छ। यो सानो महादेवहरूले हेला गर्नु हुँदैन होइन, यसले पनि चाहिँ ठुलो शक्ति छ यो ठाउँ पनि है। यहाँको आकर्षक हेर्नुहोस् त महादेवको, यस्तो दामी यस्तो दामी छ होइन। सानो सानै भए पनि दिल ठुलो छ कि यो ठाउँको। ल म हल्का यहाँ पूजासुजा गर्छु, अनि त्यसपछि म माथि सिधै सुन्दरीमाई। अब यो जल चाहिँ, जल ल्याएको थिएँ, यो जल चाहिँ छोराहरू चाहिँ गोसाइकुण्ड गएको, गोसाइकुण्ड फर्किएपछि यहाँ चाहिँ सुन्दरमाईमा चढाउनु पर्छ भनेर मैले यो घरमा राखिरहेको छु पूजा गरेर। आज चाहिँ भोलि शिवरात्रि नै अगाडि, आज शनिबार होइन, 3 गते, यो फागुनको 3 गते यो जल मैले गणेशस्थान तल मेन बाटोमै गणेशस्थानमा चढाएर आइसक्यो। अब यो महादेवमा यसो पूजासुजा गरेर यहाँबाट सिधै माथि सुन्दरीमाई है त म पूजा गर्छु, हेर्नुहोस्। जल ओम नमः शिवाय, ओम नमः शिवाय। दुईचोटि भयो, तिनचोटि। ओम नमः शिवाय। यहाँ पनि जल रहेछ, सबैले चाहिँ बोक्छ यहाँ। यो रातो अक्षता, यो है, दुईचोटि पाल्नु पऱ्यो। लाइटर पनि ल्याएको छ। ओम नमः शिवाय। बात रोग र युरिक एसिड रोगको मनोबल कतिको बलियो छ हेर्ने यो सिँढी चाहिँ माथिसम्म छ होइन। अब कतिको मेरो मनोबल कतिको बलियो छ, म कतिको मेरो स्वास्थ्य कति लाभदायी छ भनेर चाहिँ अब म चेक गर्दैछु। भिडियो लामो हुन्छ यो, त्यही भएर अब बाटो पनि हेर्नु पऱ्यो, चिप्लिन्छ। अब यति भन्दै भिडियो राख्छु, फेरि माथि गएपछि खिच्छु। तेस्रो उकालो पनि एक ठाउँमा ब्रेक भयो, त्यो पनि एउटा राम्रो सिन आएको भएर टिकटक बनाउनलाई एकछिन ब्रेक भएको हो। तर बिस्तारै हिँड्दा पनि म त कहीँ ब्रेक नहोला जस्तो लाग्यो। यो अब मुटु रोग पनि गयो होइन, छाती रोग के अरे फोक्सो रोग पनि गयो, युरिक एसिड र बाटो पनि सबै ओभरअलै ठिक छ भन्ने जस्तै हो। अब यो चाहिँ माथि जुन उकालो, त्यो उकालो भनेको युरिक एसिड र बाट रोडको कतिको राम्रो छ टेस्ट गर्ने उकालो हो त्यो। अब त्यहाँबाट अलिक माथि आएपछि आर्मी ब्यारेक आउँछ, त्यो ब्यारेकमा चाहिँ यसो भिडियो बनाउनु दिएन। अब यो भनेको ब्यारेक कटेर आइसकेपछि एउटा सानो उकालो हो है। यो उकालो चाहिँ अब नर्मली हो है। अब यो नर्मली सानो रोग भएको मान्छेले पनि हिँड्न सकिने ठाउँ उकालो हो त है। ल त्यति भन्दै अघि भिडियो बनाउनु बिर्स्यो। उकालो सकिने बित्तिकै अब त्यो ब्यारेक पनि आउँछ, त्यो ब्यारेक अगाडि किन भिडियो बनाउँ भनेर मात्र हो। त ब्यारेक कटेर आएपछि यहाँ पनि एउटा छुट्टै मनोरञ्जन ठाउँ छ। ल यति भन्दै अब भिडियो अप है। ल उकालो यति नै हो, छैन। अब सुन्दरीमाईको ओह्रालो है यो, सुन्दरीमाईको ओह्रालो। मेरो यहाँ जल ल्याएको थियो, यताउता चल्दा चल्दा मेरो जले पोखेर पेट पुरै चिसो भइसकेको छ। ल अघि मैले भिडियो बनाएको त्यो सानो चाहिँ चिसो पानी र बागद्वार, अनि एउटा कुरा त भनेमा बागद्वार धाप ड्याम है, चिसो पानी धाप ड्याम पनि जान सकिन्छ। ल यो चाहिँ यहाँबाट अलिकति माथि गएपछि यो मेन बाटो आउँछ है। अब म जति पनि हिँडेको छु यो सुन्दरीजल बस पार्कबाट चाहिँ यति नै हो मैले चाहिँ हाइकिङ भनेको। अब यहाँबाट अलिक माथि गयो भने मेन बाटो आउँछ, यो चाहिँ गाडीको बाटो, साइड हाइकिङको बाटो पनि छ कता कताबाट, म गएको छैन, गयो भने भिडियो बनाउँला। ल जय सुन्दरीमाई कि जय है। ल हेर्नुहोस् क्या राम्रो दृश्य। ल साथीहरू टिकटक बनाउन आउनु होला यो ठाउँ है, यस्तो दामी छ। गणेश स्थानमा ए यहाँसम्म हिँडेर आउनु सकिन्छ तपाईँ? ए ल सुन्दरीमाईले तपाईँलाई पुकाएर यहाँसम्म आयो है। ल त्यही त, कति वर्ष हुनुभयो तपाईँ? हजुर हजुर 5 सालको? 5 साल हुनु त झन् झनै 77, 5 साल भने होइन 77 पुरा भएर 78मा लाग्यो है त। हाम्रो आमा चाहिँ सुन्दरीजल माथि तल गणेशस्थानको छेउछेउमा बस्नु रहेछ, 77 पुरा भएर 78मा लागिसकेको रहेछ। यहाँसम्म आउनु भनेको ठुलो गर्वको कुरा हो। ल मजाले लौरो टेक्दै आउनु भएको रहेछ। ल म यहाँ सुन्दरीजल आएको अवस्था, यो सुन्दरीमाई हो। ल टिकटक साथीहरू टिकटक बनाउनलाई यहाँ एकदमै मनोरञ्जन दृश्य छ यो यहाँको है। ल हेर्नुहोस् झरना पानीको, यहाँ सुन्दरीमाई आइपुग्यो। यहाँ टिकट सिकट खोल्ने है, मनसुवा खोल्ने, यहाँ यसो जल हात साथ धोएर पूजा गर्ने।
अब यो जल भनेको यो चाहिँ एकदमै महत्त्वपूर्ण ठाउँ हो यो। यो गोसाइकुण्डको जल भनेको गोसाइकुण्डबाट फर्किएपछि यो जल चाहिँ सुन्दरीमाईमा चढाउनुपर्छ। अब सुन्दरीमाई पनि दर्शन गर्यो होइन। ल हात यस्तो जय सुन्दरीमाई है, दर्शन राम्रो भयो। यहाँसम्म गोसाइकुण्डको जल पनि यहाँसम्म सर्यो है, चढाएर आएँ। छोराहरू चाहिँ गोसाइकुण्ड पुगेर अब छोराहरूले चाहिँ यो जल चाहिँ मैले घरमा राखिरहेको थिएँ, आज चाहिँ सोफा साइड भनेर आज जल चढाएर म पूजा गरेर भ्यायो। यति भन्दै यहाँको मनोरञ्जन दृश्य यही हो। ल बाँदर पनि आउनु थाल्यो है। सुन्दरीमाई आयो है, सुन्दरीमाई आए। अब सुन्दरीमाई बस पार्कबाट चाहिँ जस अब मलाई चाहिँ बिस्तारै आउँदा पनि 45 मिनटमा चाहिँ यहाँ आइपुग्दो रहेछ। सम्पूर्ण भक्तजनहरूलाई चाहिँ होइन, अब यो भन्छु कि नआत्तिनुहोस्, आनन्दले आइपुग्दो रहेछ होइन। यो सुन्दरीमाई एकदमै शक्तिशाली लुकेको यो सुन्दरीमाई हो है। ल हेर्नुहोस् यहाँको दृश्य, यस्तो मन मोहिने खालको दृश्यहरू छ। यो सुन्दरीमाईको चाहिँ यो कुन्नामा लुकेको म सबै यो भिडियोमा बनाइसकेको छु। अब यहाँसम्मको भिडियो भनेको लास्ट भिडियो यहीँसम्म नै हो। सुन्दरीमाईको दृश्य यही ठाउँ हो है। ल, यहाँको विशेषता के रहेछ भने उहाँको एउटा गुरुबा हुनुहुन्छ, उहाँलाई छोटो जानकारी दिनुहुन्छ। ल भाइ, यहाँ के छ?
छोटो जानकारी यो परम्परा कालदेखि नै है, राणाहरूको पालादेखि नै यहाँ भगवान्को शक्ति धेरै देखेको हुनाले सुन्दरीमाईको भगवान्को पत्ता लाग्यो। आकृति नै यहाँ बनावटी होइन, आकृति नै छ सुन्दरीमाईको होइन, भित्र आकृति नै छ नि त, आकृति नै छ।
हजुर हजुर, आकृति छ
त्यसले गर्दाखेरि यहाँ बाहिर शिव पार्वतीहरू शिलाहरू छन्, नागका शिलाहरू छन्, गणेशका भगवान्हरू शिवजीका पनि शिवजीहरू छन्। यसभित्र चाहिँ बागमतीको किनारमा सुन्दरीमाईको किनारमा, बागमतीको किनारमा भगवान्को उत्पत्ति भएको देखियो र यहाँ हामी सबैले भगवान्को रूप हामीले मान्ने चलन गरिएको छ।
बागमती किनार।
यही नै मेरो।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद, यति तपाईँले जानकारी दिनुभयो। यो भिडियो सबैले हेरिदिनु होला, कमेन्ट लाइक गरिदिनु होला। यहाँसम्म आउनुको लागि चाहिँ अब सहजै हुन्छ भनेर चाहिँ मैले यो भिडियो बनाइदिएको हो। यहाँको अब सम्पूर्ण देवी देवताहरूको चाहिँ उहाँ बाजेले भन्नु भइहाल्यो। ल, यहाँको दृश्य यही हो। यहाँ बाजे प्रायः जस्तो यहाँ भइरहन्छ। जय सुन्दरीमाई। सुन्दरीमाईको सानो शिला हो यो। ल हेर्नुहोस्,
चोखो माग्ने बोलेको सुख शान्ति रहोस् है। ल मेरो त्यति
यहाँको शिलाहरू पनि
त्यसो फोटो त महिलाले
देखिहाल्नुभयो। अब यो भर्याङ चाहिँ यस्तो छ भर्याङको दृश्य। अब मेरो समय पनि छैन है, त्यही भएर भिडियो अझै लामो हुन्थ्यो होला। समयको एकदमै महत्त्व भएर मलाई चाहिँ अब यहाँको दृश्यहरू भिडियोहरू बनाउनु एकदमै मनै एकदमै लागिरहेको थियो। के गर्ने अब समयले गर्दा लामो भिडियो बनाउन सकिएन। अब यहाँको दृश्य मैले अघि नै भिडियो बनाइसक्यो। यति भन्दै जय सुन्दरीमाई भन्दै भिडियो यहीसम्म म टुङ्गाएँ है। ल, भिडियो चाहिँ यो ठाउँमा आएपछि अब भिडियो बनाउनु पुग्यो भन्छु, तर कहिले पुग्दैन, मन लगाइहाल्छ। यहाँको दृश्य मनोरञ्जन चाहिँ यति रमाइलो दृश्यहरू छ कि। ल, यहाँको बच्चा बिच्चीहरू हाइकिङ, पुरै हाइकिङमा छ बच्चा बिच्चीहरू। कता हिँड्नु लागेको, धेरै हल्लियो है। भाइहरू कतासम्म हो?
माथि बागद्वार।
बागद्वार। ल, कता हो बाबु नानीहरू?
यता पनि देखाइदिनु न बाबु बहिनीहरू पनि।
ल ल, मजाले बाबु नानीहरू कहाँसम्म हो?
हो ल ठिक छ।
माथि।
ड्याम जानला? ल, शुभयात्रा हाइकिङलाई
हेलो गाइज, welcome to अङ्कलको भ्लग। ल गए।
ब्लग है। मेरो उसमा हेर है, यो ल युट्युबमा हेर है, किरण शाही, किरण शाही, किरण शाही, किरण शाही है।
बाबु नानीहरूलाई भाइ बहिनीहरूलाई चाहिँ यसो मनोरञ्जन गरिदिएको है। अब मेरो युट्युब च्यानल छ किरण साई है, त्यो किरण साईमा चाहिँ एउटा चाहिँ मनाङ यात्रा भनेर चाहिँ सर्च गऱ्यो भने आइहाल्छ है। मनाङ यात्रा सर्च गऱ्यो भने आइहाल्छ किरण साई युट्युब भ्लग। कहाँसम्म हो नानीहरू?
हामी उयो ढाड।
टाप ड्याम जानु लाग्यो। ल शुभ यात्रा। के छ भाइहरू, एकदम ठिक छ होइन?
एकदम ठिक छ हजुर। गुड मर्निङ हजुर, गुड मर्निङ।
मर्निङ। यो झरना चाहिँ सुकेको अवस्था। ल यति भनेर भिडियो यही समाप्त गरेँ मैले।